बुद्धि होला भने नि, कस्तो ज्ञानले होला त मैले, जसलाई आफ्नो ओरिजिनको बारेमा थाहा छैन। बाहुन हुनु नै यस्तो अभिशाप भयो कि बाहुनवादी हो भन्दैपछि त उसले म बाहुन पनि भन्न नसक्ने अवस्था आइपुग्यो। किनभने बाहुन भन्ने बित्तिकै जोकर भन्ने भयो।
We have to rewrite our history. We have to reinvent our culture. विदेशीहरूलाई यहाँ यो देशमा काम पाइन्छ, यहाँ उद्योग छ, कल कारखाना छ, कल्चर छ भन्ने बनाउनु पर्यो के।
राष्ट्रिय मन्त्र के हो मलाई नै थाहा थिएन। त्यस्तो ज्ञान छ हाम्रो। केही नजानिकन डाक्टर भइयो, प्राडा भइयो, मन्त्री भइयो, प्रधानमन्त्री भइयो, के भइएन। सिन्जाबाट विकासी भएको सभ्यता नै खस सभ्यता हो। अब कति मान्छेलाई थाहा होला त यो?
करेन्ट होइन, who is Rabi Lamichhane, who is Swarnim Wagle, DP Aryal, किनले तपाईँ हेर्नुहोस्।
गौतम बुद्ध कुन ओरिजिनको मान्छे हो जुरुक उठेर भन्ने हुन्छ। मलाई समय दिन्छु म 1 मिनटको, कसैले पनि भन्न सक्ला जस्तो लाग्दैन मलाई। खस भनेको तल खसेको, बाहुनले लफडा गरेपछि जन्मिने खस हुन्छ भन्ने थियो। यो हाम्रो अन्धकार भविष्यको द्योतक हो। पण्डित हुँ भनेर पढे लेखेको मान्छे पण्डित हुन्छ भन्ने एउटा टेन्डेन्सी पनि छ। म यो किताबको रिभ्यूबाट त न्याय गर्न सक्दिनँ होला किताबलाई, किनभने म साहित्यको विद्यार्थी पनि होइन र यसलाई मैले पढ्नुपर्ने जति पढेको पनि छैन। त्यसकारण म इतिहासको विद्यार्थी भएको हुनाले इतिहासको पाटोबाट संक्षिप्तमा केही कुराहरू राख्छु। अब अनुशासन त मेन्टेन हुन्छ होला, म त्यो एक्सपेक्ट गर्न चाहन्छु, किनभने त्यो नै सबभन्दा जटिल छ हाम्रो समाजमा अहिले। नेपाली समाजको खास गरी युथहरूमा मैले देखेको सबभन्दा चर्को समस्या भनेको चाहिँ डिसिप्लिन हो। तर म आज चाहिँ कम्प्लिट अपेक्षा गर्छु you maintain all that. Nepali समाज चारवटा सभ्यताबाट बनेको छ। किराँत सभ्यता, शाक्य सभ्यता, आर्य सभ्यता र खस सभ्यता। यो चारवटा सभ्यताको एसिमिलेसन र सेन्क्रिटाइजेसनबाट हाम्रो नेपाली सभ्यता बनेको हो। यो तरिकाले समाजको व्याख्या गर्ने र यो चिजलाई जान्ने बारेमा हामीसँग त्यति चेतना छैन, किनभने जस्तो सिलेबसबाट हामीले विद्यार्थीहरूलाई पढायौँ, जस्तो ज्ञान हामीहरूसँग छ, त्यो ज्ञान हामीमुखी छैन, त्यो नेपालमुखी छैन। किनभने यो सिलेबस विदेशीहरूले बनाइदिए। हाम्रो देशको ज्ञान विदेशी भाषाबाट सिक्ने र सिकाउने टेन्डेन्सीलाई हामीले स्थापित गऱ्यौँ। अङ्ग्रेजी बोलेपछि ठुलो मान्छे हुने, कुम मर्काएपछि महान मान्छे हुने इत्यादि। फलस्वरूप हामीले आफ्नोपना चाहिँ छोड्दै बिर्सिँदै छोड्दै बिर्सिँदै एक खालको जमात हामीले बनायौँ। अब फलस्वरूप अहिले के भयो, कसैले पनि नेपालको बारेमा सोच्दैन। अङ्ग्रेजी बोल्ने, कम्प्युटर सिक्ने, अमेरिकाको बारेमा सोच्ने, युरोपको बारेमा सोच्ने र जहाज चढ्ने गइहाल्ने। 50 लाखदेखि 80 लाख खर्च गरेर भए पनि त्यही गर्ने, मेक्सिको बाटो भए पनि तर त्यही गर्ने। त्यहाँ के गरिन्छ, त्यसपछि के हुन्छ, त्यो के गर्ने भन्ने बारेमा सोच्दा पनि नसोच्ने। योलाई नेपाली भनिएको छ। मैले जस्तो 48 सालसम्म जुन कुरा अहिले म भन्दैछु, 2048 सालसम्म यो बारेमा मलाई थाहै थिएन। म युनिभर्सिटीको लेक्चरर भइसकेको थिएँ, तर नेपालको इतिहासको जो यो ट्रेनको बारेमा, यसको सिभिलाइजेसनको टेन्डेन्सीको बारेमा त्यो सब कुरा हामीलाई गुरुहरूले सिकाएनन्। इतिहास बुझ्नुभन्दा अगाडि समाज बुझ्नुपर्ने, समाज बन्नुभन्दा अगाडि यसको रुट बुझ्नुपर्ने यो रहेछ वास्तवमा समाज बुझ्ने कायदा चाहिँ, यो पनि केही थाहा भएन। अब अहिले आएर मानिसहरू आफआफ्नो कुरा गर्न थालेका छन्, जसलाई आइडेन्टिटी भने पनि, जसलाई आफ्नो ल्याङ्ग्वेजको कुरा भने पनि, धर्मको कुरा भने पनि मान्छेले आफ्नो कुरा खोज्न थालेका छन्। 142 जात जातिहरू यो देशमा बस्छन्, 124 मिनिमम भाषाभाषीहरू यो देशमा छन्। हामी जम्मैलाई बाँध्ने माध्यम भाषा भनेको चाहिँ यो भाषा बनेको छ। यसले हामीलाई एक ठाउँमा ल्याउन कोसिस गरेको छ, तर पछिल्ला दिनहरूमा यो भनेको बाहुनको भाषा हो, यो भनेको अर्काको भाषा हो इत्यादि, यो धर्म भनेको अर्काको धर्म हो, यहाँ चिज आइसकेपछि हामी पहिचानको खोजी गर्न लागेका छौँ। त्यसको एउटा प्रयास चाहिँ यो the modern खस पण्डित हो भनेर मैले बुझेको छु। अब यो मोडर्न खस पण्डित भनेको चाहिँ को हो? टुप्पी पालेको बाहुन हो, खस भाषा बोल्ने पुरानो संस्कार भएको मान्छे हो। म भर्खरै 4वटा 5वटा सुदूरपश्चिमका जिल्लाहरू भ्रमण गर्न पुगेको थिएँ। दार्चुलाबाट थालेको बैतडी आएँ, बझाङ आएँ, डडेलधुरा आएँ अनि तल ओर्लेँ। आधारभूत रूपमा त नेपाली समाज अहिले पनि त्यहीँ छ। जुन भाषा हामी यो बोल्दैछौँ यो खस भाषाको विकसित रूप हो। अहिले पनि जो वास्तवमा खस भाषी हो उनले बोल्ने भाषा मै बुझ्न सक्दिनँ। योभन्दा पनि डरलाग्दो कुरा चाहिँ के भने हामी जहाँबाट उत्पन्न भएका छौँ हामी त्यो हौँ भन्ने कुरा समेत पनि हामीलाई थाहा छैन। जस्तो म कार्की हुँ, अहिले म केसी लेख्छु, कोही रिजाल होला, कोही पनेरू होला, कोही जोशी होला, उसलाई नै थाहा छैन कि ऊ को हो। बल्कि ऊ जोशी भनेको के हो भन्ने पनि थाहा छ जस्तो लाग्दैन मलाई।
म कार्की छु, मेरो छोराले त्यो कार्की भनेको के हो अलिकति व्याख्या गर त बाबु भन्यो भने भन्न सक्ला जस्तो मलाई लाग्दैन। कोही अधिकारी छ, बरु उल्टो के भन्छ भने ऊ अधिकारी छ, जोशी छ, खरेल छ, पनेरू छ, भन्छ के म त बनारसबाट आएको बाहुन हुँ भन्छ। कस्तो बुद्धि होला भने नि, जबकि यो सभ्यताको बनारससँग कुनै लेनदेनै छैन। भयो के भने जब युरालबाट मान्छेको एउटा सेक्सन अफगानिस्तानतर्फ अगाडि बढ्यो, आदि मानिसहरू तल लो ल्यान्डमा आए, तल एक थरी मानिसहरू तल नलागिकन कचाडै कचाड माथि कश्मीरमा आइपुगे। कश्मीरबाट पनि लो ल्यान्डतिर नलागिकन डाँडै डाँडा उनीहरू कुमाउँ गढवालमा आए, तिनीहरू खस्थे। त्यहाँ पनि 200 वर्ष जति बसिसकेपछि उनीहरू कर्णाली नतरिकन, किनभने कर्णाली तर्न निश्चय नै गाह्रो थियो होला, अहिले नै गाह्रो छ भने तैँले कति गाह्रो थियो होला, कर्णाली नतरिकन उनीहरू ताक्लाकोटतिर उक्ले। ताक्लाकोटका मानिसहरूसँग उनीहरू अलिक दिन बसे होला, त्यहाँ एडजस्टमेन्ट समस्या भयो होला, त्यसपछि उनीहरू सिन्जामा ओर्ले। सिन्जाबाट विकासी भएको सभ्यता नै खस सभ्यता हो। अब कति मान्छेलाई थाहा होला त यो? 2048 सालमा बल्ल मैले यो कुरा सुने। 2048 सालमा मैले फर्स्ट डिभिजनमा एमए पास गरिसकेको थिएँ। त्यो बेला कस्तो ज्ञान लिएँ होला त मैले, जसलाई आफ्नो ओरिजिनको बारेमा थाहा छैन, सभ्यताको बारेमा थाहा छैन, मानव सभ्यताको विकासको प्रक्रियाको बारेमा थाहा छैन, अनि के चाहिँ थाहा छ होला त उसलाई? म पोहोर बम्बेमा पुगेको थिएँ, मञ्चमा 60वटा देशका धार्मिक समुदायहरू त्यहाँ थिए, खस समुदायका मान्छेहरू पनि त्यहाँ थिए। 24 जनाको एउटा त्यो खस संस्कृतिको त्यो नाच्ने जुन हो त्यो डफा पनि त्यहाँ थियो। सबैले आफ्नो आफ्नो राष्ट्रिय मन्त्र भन्नुपर्ने भन्ने एउटा पालो आयो। एक से एक मानिस गए आफ्नो देशको राष्ट्रिय मन्त्र भने मेरो पालो आयो। राष्ट्रिय मन्त्र के हो मलाई नै थाहा थिएन। त्यस्तो ज्ञान छ हाम्रो। राष्ट्रको धरोहर, राष्ट्रको पद्धति, राष्ट्रको सभ्यता, त्यो त सबैले जान्नु पर्यो नि त। त्यस दिन मैले थाहा पाएँ कि वास्तवमा हामी बुङ्गा रहेछौँ। केही नजानिकन डाक्टर भइयो, प्राडा भइयो, मन्त्री भइयो, प्रधानमन्त्री भइयो, के भइएन। तर जब चुनौती आयो त्यसपछि 5 चोटि प्रधानमन्त्री भएका व्यक्तिहरूले देश छोडेर हङकङमा गएर सहारा लिनुपर्ने भयो। के भयो त प्रधानमन्त्री, के भयो मन्त्री, के भयो प्राडा? के अर्थ हुन्छ त्यो चिजको जब आफ्नो देशमाथि गौरव गर्न सकिँदैन, जब आफ्नो बारेमा कमभन्दा कम जानकारी हुन्छ। त यो जो प्रक्रिया छ, यो प्रक्रियालाई यदि हामीले यो उपन्यासको माध्यमबाट भए पनि थोरै हामीले समाजमा ल्याउन खोज्यौँ भने यहाँ गल्ती केही पनि भएको छैन, ठिकै हुन खोजिरहेछ। तर यसलाई ठिकसँग समात्न चाहिँ हामीहरू कतिको सक्षम छौँ? जस्तो तपाईँहरूले सुन्नुभएको छ गौतम बुद्धको बारेमा, एकजना नेपालीले पनि गौतम बुद्ध को भनेर ठिकसँग भनेको मलाई अहिलेसम्म थाहा छैन। त कसैलाई थाहा छ भने मलाई यहाँ उठेर भन्दै हुन्छ, गौतम बुद्ध कुन ओरिजिनको मान्छे हो, जुरुक उठेर भन्दै हुन्छ। मलाई समय दिन्छु म 1 मिनटको, कसैले पनि भन्न सक्ला जस्तो लाग्दैन मलाई। गौतम बुद्धको ओरिजिन के हो? कसैले यो क्षेत्री ठकुरी हो भन्छन्, कसैले यो थारू हो भन्छन्, कसैले यो एक्चुअली के हो त? हजुर, अब शाक्य भने ओरिजिन के हो त? शाक्य त टाइटल भयो, ओरिजिन के हो त? जस्तो म कार्की भएँ, मेरो टाइटल हो यो, तर मेरो ओरिजिन के हो त? खस हो। मेरो आमालाई हजुर खस हो भन्यो भनेदेखि यस्तो रिसाउनुहुन्थ्यो, खस त खसेको हो भन्नुहुन्थ्यो। आमालाई थाहा थिएन खस भन्ने के हो भनेर। राज्यले के भन्थ्यो भने खस भनेको तल खसेको, बाहुनले लफडा गरेपछि जन्मिने खस हुन्छ भन्दै थियो। अब हामीले थाहा पाउनुपर्छ वास्तवमा गौतम बुद्धको ओरिजिन के हो। मातृका प्रसाद कोइरालाले गौतम बुद्धहरू भनेको थारू थिए भनेको छ। अरू जो व्याख्याता हुन्छन् इतिहासका व्याख्याताहरू, उनीहरू ठकुरी थिए भने हुन्छन्, किनभने राजा त ठकुरी हुन्छ। हाम्रो साईजी पनि ठकुरी हो, राज अब राजखलक त साई भने, मल्ल भने पनि त्यही हो। अब काठमाडौँको मल्ल र यो मल्लको बिचमा के तादात्म्यता हुन्छ कसैलाई पनि थाहा छैन। हो, त्यस्तो खालको ज्ञान दियौँ क्या हामीले। भाइस चान्सलर हाम्रो मध्यपश्चिम युनिभर्सिटीको भाइस चान्सलर, उहाँको नाम त मैले सुनेको, देखेको मैले आजै हो। अब कस्तो खालको सिलेबस हामीले पढायौँ त त्यहाँ? अहिलेको हाम्रो सिलेबसको ओरिएन्टेसन के छ त? जहाँ हाम्रो समाजको बारेमा पनि केही न कुराहरू व्यक्त होउन् त्यस्तो पद। अब यता सीताका पिताजीहरू राजा जनकहरू, आर्य सभ्यता, आर्य सभ्यता भनेको त्यही त हो। अब यहाँ के भनियो भने अब छेत्री बाहुन भनेको 12औं शताब्दीमा बनारसबाट आएको, छेत्री बाहुन चाहिँ त्यहाँबाट आयो। अब नेपालको जुन लिखित इतिहास छ, यो लिखित इतिहास चाहिँ कहाँबाट सुरु हुन्छ, कतिजनालाई थाहा छ त्यो कुरा? नेपालको रिटर्न हिस्ट्री त्यो कहिले सुरु हुन्छ, कतिजनालाई थाहा छ त्यो कुरा? मलाई लाग्छ बहुत कमलाई थाहा होला त्यो कुरा पनि, बहुतै कम। किन त्यसै पढाएकै छैन, त्यस्तो सिलेबस बनेकै छैन। नेपालको लिखित इतिहास 185 एडीबाट सुरु हुन्छ, जो हाँडी गाउँमा पछिल्लो फाइन्डिङ्स हो। तर आजसम्म हामीले हाम्रो देशको रेकर्डेड हिस्ट्री राजा मानदेवको यो चाँगु नारायणको जुन अभिलेख छ 464 को एडीको, त्यहाँबाट नेपालको रिटर्न हिस्ट्री सुरु हुन्छ। त्यसको पछिल्लो फाइन्डिङ चाहिँ 185 जयदेव वर्माको पालासम्म पुगेको छ। यहाँबाट हाम्रो लिखित इतिहास सुरु हुन्छ। भनेपछि जयदेव वर्मा त छेत्री भयो, मानदेव छेत्री भयो, अनि कसरी छेत्री बाहुन चाहिँ 12औं शताब्दीमा बनारसबाट आयो त फेरि? त यो खालको ज्ञान लिने दिने जुन पद्धति हामीले अपनायौँ, यो हाम्रो अन्धकार भविष्यको द्योतक हो। जबसम्म हामी यसलाई करेक्सन गर्दैनौँ तबसम्म हामी झन् अप्ठ्यारोमा जान्छौँ। सत्यमा टेकेर मात्रै, तथ्यमा टेकेर सत्यको खोजी गर्नुपर्नेमा यहाँ सत्यमा खोजेर तथ्य खोज्न थालियो। सत्य त आफ्नो हुन्छ, भगवान छन् भगवान छैनन्। जसले भगवान छन् भनेर विश्वास गर्छ भगवान छन्, जसले छैनन् भनेर विश्वास गर्छ भगवान छैनन्। तथ्य यस्तो हुँदैन, तथ्य जस्तो हो ठ्याक्कै त्यस्तो हुन्छ। त्यसकारण इतिहास लेखनको यो पद्धति, खस सभ्यताको यो कुरा, उनीहरूले छोडेको बाटो, उनीहरूले दिएको योगदान, यदि त्यो यो खस पण्डितसँग सम्बन्धित हो भनेदेखि अघि साथीहरूले भन्नु म आफै पण्डित हुँ भनेर, किनभने पढे लेखेको मान्छे पण्डित हुन्छ भन्ने एउटा टेन्डेन्सी पनि छ। पढे लेखेको जसले पढ्छ जसले लेख्छ, ब्राह्मण भने कि को हो र? जो ज्ञानी हो त्यही ब्राह्मण हो, जसलाई ब्रह्मज्ञान हुन्छ त्यही ब्राह्मण हो। तर यहाँ त बाहुन हुनु नै यस्तो अभिशाप भयो कि बाहुनवादी हो भनेपछि त उसले म बाहुन पनि भन्न नसक्ने अवस्था आइपुग्यो। बाहुनको अवस्था त्यो आइपुग्यो, किनभने बाहुन भन्ने बित्तिकै जोकर भन्ने भयो। बाहुनको कुरा गर्ने भने मान्छेलाई हाँस उठ्न थाल्यो। त्यो त ब्रह्मज्ञान हो बाबा। जस्तो हाम्रो यहाँ स्वामी प्रपन्नाचार्य भन्ने एकजना हुनुहुन्थ्यो, उहाँ चाहिँ राई कुलको हुनुहुन्थ्यो। 32 वर्षको उमेरमा उहाँले पढ्न थाल्नुभयो क ख, 32 वर्षको उमेरमा, र उहाँले अन्त्यमा पिएचडी गर्नुभयो। वेदमा पिएचडी गर्ने पहिलो नेपाली भनेको उहाँ नै हो, र उहाँ राई हुनुहुन्थ्यो, उहाँ नै ब्राह्मण हो। त्यस कारणले त्यो कुरासँग चाहिँ खस पण्डितलाई रिलेट गरिएको भने साईजीले ठुलो काम गर्नुभएको छ। यसलाई हामी गहिरोसँग पढौँ, चिन्तन मनन गरौँ र इतिहासको जुन यो ट्रेन्ड छ, यो ट्रेन्डसँग जोडेर यो खस सभ्यता र इतिहासको बारेमा अलिकति पनि हामीले आफ्नो ज्ञानको दायरालाई बढायौँ भनेदेखि त्यो एकदम राम्रो काम हुनेछ। र यति राम्रो काम गर्न सकेकोमा लेखकलाई म बधाई भन्न चाहन्छु र यो पुस्तकको सफलताको कामना गर्न चाहन्छु। धन्यवाद।
खसहरूले अटोनोमस एम्पायर चलाएको थियो यो क्षेत्रमा, तपाईँलाई थाहा छैन? हाम्रै पुर्खाहरूले 300 वर्ष equivalent to all the empire in the world, दुनियाँको जति पनि तपाईँको एम्पायरहरू थियो त्यो बराबरको इक्विभेलेन्ट चाहिँ के भनेदेखि एम्पायर चलाएर बस्यो 300 वर्ष। त्यसपछि डिसइन्टिग्रेसन भयो, त्यसको सँगसँगै पृथ्वीनारायण शाहले चाहिँ फेरि नयाँ सुरुवात गरे। त्यसपछि फेरि पृथ्वीनारायण शाहपछि हामी प्रजातन्त्र भनेर हामी हिँडिराखेका छौँ। मलाई लाग्छ हामी अहिले एकदम क्रुसियल मोमेन्टमा छौँ, हिस्ट्रीको क्रुसियल मोमेन्ट। त्यसले यहाँको क्यारेक्टर भनेको more or less this Khas Pandit is very clever. He has been shaping the destiny of this nation continuously. तपाईँ खस एम्पायरमा जानुभयो भने पनि उसैले चाहिँ राजाहरूलाई मोबिलाइज गराएर तपाईँको एउटा चाहिँ सभ्यता दिएको देखिन्छ। त्यसपछि पछि पृथ्वीनारायण शाहकोमा आउनुभयो भने खस पण्डितहरूले तपाईँको सेपिङ गरेर आएको देखिन्छ। अब अहिले पनि तपाईँले हेर्नु भने करेन्ट होइन, who is Rabi Lamichhane, who is Swarnim Wagle, DP Aryal, clearly तपाईँ हेर्नुहोस्। त्यसले हामीले विश्वास के गर्नु पर्यो भनेदेखि हामीले हाम्रो रुट लस्ट गरिराखेका छौँ। आज म हेर्दैछु तपाईँहरू, मलाई लाग्छ आफ्नो इतिहास जान्नेमा you are not ready at all. या त हाम्रो सरकार फेल भएको, या हामी चाहिँ हाम्रो के भन्छ सरकारी संयन्त्र चाहिँ युनिभर्सिटी फेल भएको, स्कुल फेल भएको, हामी कम्प्लिटली त पराधीनमा पुगिसकेका छौँ। जबकि हाम्रो पुर्खाले अटोनोमस एम्पायरहरू चलाएर अगाडि हिँडिराखेका थियौँ।
त्यहाँ चाहिँ इकोनोमिक्स थियो, त्यहाँ पोलिटिक्स थियो, सम्पूर्ण कुराहरू थियो। अहिले हामी पुरा डिपेन्डेन्समा छौँ। हामी किन पढिरहेका छौँ? विदेश जानको लागि पढिरहेका छौँ। न अब हाम्रो अल्टिमेट के भन्दाखेरि गोल त्यो बन्न सक्दैन। युवाहरूलाई यसरी मिसलिड गरिएको छ, यसरी मिसटट गरिएको छ कि तपाईँको टिचिङ दिएको छ कि विदेशमा चाहिँ हाम्रो अल्टिमेट लाइफ हो, होइन? अघि सरले धेरै कुराहरू, nation needs a narrative story, nation itself is an story हो, यो कहानी हो। Then we have to write कहानी, we have to read story and we have to fight against others. हामीले त्यो छोडेर अहिले हामी एआईको स्टोरीमा पसिराखेका छौँ। Who is using this AI story, do you know? हामी अहिले चाहिँ डिजिटाइजेसन तपाईँको स्टोरी चाहिँ के अरे एक्सप्रेसन गरिराखेका छौँ। त्यसले गर्दा मलाई के लाग्छ भने एज अ नेसन स्टेट हाम्रो पुर्खाहरूले जे गर्नुभयो होइन, त्योभन्दा हामी धेरै चाहिँ तपाईँको अन्दारी पछाडि हामी हिँडिराखेको अवस्था छ। त्यसैले हाम्रो रुट आइडेन्टिफाई गरेर first we need to establish our culture. To establish our culture we must have narratives. तपाईँ अमेरिका जानुहोस्, चाइना जानुहोस्, they have establish well narratives. Xi Jinping thought, Xi Jinping concept, these are the not only science and technology but narratives. तपाईँ अमेरिका जानुहोस्, ह्युज एमाउन्ट इन्भेस्टमेन्ट गर्छ अमेरिका आफ्नो कल्चरल तपाईँको के भन्छ तपाईँको डेभलपमेन्टको निम्ति। तर यो देशमा मलाई लाग्छ यो छैन। ह्युमेनिटिज, हाम्रो ह्युमेनिटिज अर्का ह्युमेनिटिज पढिरहेको छ, हाम्रो ह्युमेनिटिज, हाम्रो कल्चर रुट, हाम्रो ह्युमेनिटिज एन्ड सोसल साइन्स हामीले पढिराखेका छौँ, अरू अरूको पढिराखेका छौँ। हो, त्यसले गर्दा हाम्रो फ्युचर छैन यदि यस तरिकाले जाने हो भने। त्यसले गर्दा we have to rewrite our history, we have to reinvent our culture. हामीले हाम्रो कल्चरलाई रिइन्भेन्ट गर्नु जरुरी छ। हो, त्यो भएकोले जुन कुरा हाम्रो चाहिँ पुर्खाहरूले दिएको थियो त्यो कुरा रिइन्भेन्ट गरेर हामी विदेश आउने होइन, विदेशलाई यहाँ आउने बनाउने हो। यो कुन दिन हामी लाग्छौँ? विदेशी चाहिँ के भन्दाखेरि उपन्यास मात्र पढ्ने, हाम्रो उपन्यास विदेशलाई पढ्न दिने, कुन दिन हामीले यो गर्ने, कहिले गर्ने? विदेश जाने मात्रै लागिराख्ने हो। हो, त्यो भएको हुनाले मलाई के लाग्छ भन्दाखेरि हामीले sincerely young generation, basically young generation, मलाई लाग्छ युनिभर्सिटी करिकुलम पनि व्यापक रूपमा परिमार्जन गरेर यहीँ बसेर यहीँ गरेर खानुपर्छ। विदेशीहरूलाई यहाँ यो देशमा काम पाइन्छ, यहाँ उद्योग छ, कल कारखाना छ, कल्चर छ भन्ने बनाउनु पऱ्यो कि। त्यसले गर्दाखेरि यो मिसनमा लाग्नुपर्छ भन्ने मेरो चाहिँ के भन्दाखेरि आश्रय हो। अब धेरै कुराहरू छन्, हामी चाहिँ ह्युमन बिङ्स, एभ्री ह्युमन चाहिँ सपना हुन्छ, सपना देख्छ, त्यो डिस्ट्रोय हुन्छ। त्यसले यसको सेन्ट्रल पोइन्टमा के हो भनेदेखि तपाईँले हेर्नुपर्ने जुन एउटा क्यारेक्टर छ, आर्किटाइपल क्यारेक्टर छ, जो चाहिँ पण्डित एक प्रकारको सरहरूले विद्वान भन्नुहुन्छ, तर एउटा जेनेटिक पनि हुन्छ त्यसमा मलाई लाग्छ। त्यो चाहिँ जो कोहीले चाहेर पनि सक्दैन त्यो चाहिँ लेभलमा जानलाई। अहिले मैले रवि भन्छु भने म सक्दैन, I can like him, होइन? जेनेटिक पनि कुराहरू हुन्छ, यसो कल्चरल रुटहरू पनि हुन्छ। हो, त्यसले गर्दाखेरि how this people are shaping our nation, होइन? यो कुरालाई के गर्नु पर्यो भन्दा तपाईँले हामीले यसलाई रिइन्भेन्ट गरेर हामीले हामीलाई सम्झिनु पर्यो र हामीले हाम्रो नेरेटिभ तयार गर्नु पर्यो। हामीले हाम्रो पुर्खा पछि आउने जेनेरेसनलाई यो देशमा बसेर बाँच्न सकिन्छ, काम गर्न सकिन्छ भन्ने बनाउनु पर्यो। जम्मै विदेश विदेश भनेर अब त्यहाँ लाग्नु भएन भन्ने मेरो चाहिँ आश्रय हो। त्यसैले धेरै कुरा सरले भनिसक्नु भएको छ। त्यसैले हाम्रो कल्चर रिइन्भेन्ट गरौँ, हामीलाई आफैलाई आत्मसम्मान गरौँ। तपाईँ हामी आत्मसम्मान नै छ जस्तो लाग्छ। हामी कतिजना विद्यालयले नेपालको इतिहास पढ्नुहुन्छ, कतिजना विद्यालयले नेपालको कल्चर पढ्न चाहनुहुन्छ, कसैले पनि चाहन्न। गर्नु खोजेको के त, के देशै चाहिँ अब सिद्ध्याउनु खोजेको कि दुई चारजना पोलिटिसियनले मात्रै देश बचाएर त बच्दैन। देशको लागि त ह्युज कल्चरल तपाईँको के भन्दाखेरि पावर चाहिन्छ। यसो त प्रत्येक नागरिकले त्यो कल्चरल फोर्सेसमा सहभागी हुनुपर्छ, यसलाई रिइन्भेन्ट कन्टिन्युसली गरिराख्नुपर्छ। तर अहिलेको हाम्रो यङ जेनेरेसन त्यो नगरेर मलाई अचम्म लागिराखेको छ। त्यो भएको हुनाले I humbly request to understand your own root identity र तपाईँको फ्युचर, होइन, यसरी अगाडि बढ्नुहोस्। र मेरो यही सन्देश मैले दिन खोजेको खासमा म यति भन्दै यहाँ सम्पूर्ण उपस्थित आदरणीय गुरु सरहरूलाई म धेरै धेरै चाहिँ भन्दाखेरि आभार व्यक्त गर्न चाहन्छु। हाम्रो यङ भाइ बहिनीलाई म आभार व्यक्त गर्न चाहन्छु। विशेष गरी जिसिआईलाई पनि म धेरै आभार व्यक्त गर्न चाहन्छु भन्दै मेरा दुई शब्द यहीँ टुङ्ग्याउँछु। हस्, धन्यवाद, नमस्कार।
Dr. KC, the writer Sushil Shahi, the commentator Kamal Phuyal, and the publisher Mr. Gautam, and the faculty members of the college and the students. It's a real pleasure to be among you, among the young generation that I have left around a decade back. So I think after a decade interval, I'm over here among the young guys, and that gives a real distinct type of pleasure. What I really would like to do is today is to begin with A tiny little poem by Dr. Bhandari, my guru, who really depicts in two lines the situation that we are really undergoing, that Dr. KC reflected upon. A passage, we are passing through a passage where it's hard to find our own identity. That's the dilemma that where we really stand at right now. Dr. Bhandari wrote a poem in two lines. He wrote, "We have taken great strides. We have taken great strides. We have brought shambles and temples together." Shambles, the butchery. हामीले धेरै प्रगति गरिसक्यौँ। हामीले बधशाला र मन्दिरलाई सँगै जोडिसक्यौँ। त्यस्तो अवस्थामा सुशील शाहीको यो पुस्तक the modern खस पण्डित यहाँहरू सामु आएको छ र हामी बडा असजिलो मोडमा हाम्रो समाज चाहिँ छ। एकपटक एउटा रोमान्टिक कविले भनेका थिए, उनले के भन्यो भने उनले त्यति बेलाको अङ्ग्रेजी समाजको चित्रण गर्दै भनेका थिए कि समाजमा अलि पाको मान्छेहरू, बुद्धिमत्तापूर्वक अगाडि बढ्ने मान्छेहरूले कन्फिडेन्स लुज गरेका छन् र मूर्खहरू बडा साहसिक रूपमा चाहिँ अगाडि बढिरहेका छन्। The best lack all convictions. The worst come with passionate intensity. The worst come with passionate intensity. त्यो किसिमको अभिव्यक्ति चाहिँ दिएका थिए शेली भन्ने एउटा कविले लङ ब्याक। त्यस्तो अवस्थाको अनुभव हाम्रो समाजले पनि अलिअलि गरिरहेको छ। यस्तो बेलामा सायद the only way to save the society is orienting you towards the roots that Dr. KC was trying to do, impelling you to think over the history, think over the origin, think over who we are, what we are. And until we know where we really stand, the society does not really move ahead. Does not move ahead in a better way. And literary works are vehicles which drive you through the alleys which lead you to contours which you cannot right out predict, but they take you to the contours which are quite illuminating ultimately. And what Sushil has done is coming with that illumination. You know, once you look at his writing later on, you'll realize What he is trying to do in his writing. On page 8, he is saying, I am not here to tell the Ramayana or the Mahabharata. I'm here to do something else, he says. I'm here to tell the truth of this cracked nation. This is so very important. What he is trying to do can be captured in this paragraph. What he says, I'm here to tell the truth of this cracked nation, where dilemma rules the individual life. Every individual is in a dilemma, where the civic realms hides behind a mask of disgrace, where treachery has become common currency. So this is the type of society, this is the type of nation that he is reflecting upon. A cracked nation where every individual is in a dilemma. And the civic sense, is almost lost. Disgraceful is finding space, and treacherous notions have become the part of the common currency in the society. Isn't it frightening? So he is leading us through this frightening tunnel. And I believe that at the end of the tunnel, there will definitely be light, because the job of literature is not to leave you in the dark tunnel, but to lead you through the tunnel to the domain of light, where you know who you are, where you are, what you need to do, and how you can safeguard yourself passing through that dark tunnel. When I looked at the title of Sushil's novel, The Modern Khas Pandit, I was reminded of Hamilton. Hamilton, the account of Nepal. Here we do have a very renowned historian of our nation. If I am doing excesses, perhaps he will take that into consideration. Khas is perhaps primarily used by Hamilton, and we have ever since taken this terminology as to be granted, and I do have a great reservation against this terminology, Khas, because Hamilton calls Khas as to be
And I know many people that appear in this book. So Sushil Shahi has got an impeccable way of perceiving the reality, and he has just taken the role of an observer in the text. He is not Khas. Just a while ago, I was talking to Surendra sir. We are Khas Pandit. Surendra KC is Khas Pandit. Ambarlal Joshi is Khas Pandit. Gautam is Khas Pandit. And Phuyal is also Khas Pandit. But Shahi does not link himself with this Khas lineage. He rather goes to the lineage of Burma, Mallas. So the narrator is Devi Chandra Burma. Maybe when I was dealing with James Joyce's autobiography of an artist as a young man, I was writing a paper on this a couple of months ago, And I could see James Joyce trying to reinvent his artistic self by writing a novel. And here I find a lot of similarities between Devi Chandra Verma and Sushil Shaiji and Duryobal Sharma. He is Duryobal. So Duryobal, he has given this name very trickily, Duryodhan, Duryobal. So is he really powerful? So he is trying to comment on the personality, comment on the position of this character. Duryobal Sharma is the Khas Pandit. And when you read this text, or when I was reading this text, I could find myself back in 1920s when America was experiencing a kind of nobles by the people, we call them lost generation, and they were trying to talk about the material transformation that America was witnessing at that point. And after the turn of the century, when 21st century began in Nepal, we had a similar kind of material transformation going on in Nepali context. And many dreams were shattered. We had a lot of historical circumstances, for instance, the conflict. The conflict was a major thing that pushed the people from the villages to the cities, because military or security was only present in those cities, and people started flocking in.